NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी टक टाइममा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, यति बेला संसदको हिउँदे अधिवेशन बस्न सकेको छैन। हिउँदे अधिवेशन नबस्नुको कारण यति बेला राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने सत्तारूढ दलको तयारी रहेका कारण पनि अधिवेशन नबोलाइएको भन्ने अड्कलबाजी पनि चलिरहेको छ। अर्कातर्फ संविधान संशोधनको विषय पनि यति बेला चर्चामा छ र नेकपा एकीकृत समाजवादीले संविधान संशोधन गर्नका लागि कार्यदल गठन गरेको छ। कार्यदलले के गर्दैछ, आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले संसदको हिउँदे अधिवेशन बस्न सकिरहेको छैन अथवा बसाइएको छैन नि, संसद नबस्नुमा तपाईँहरूको धारणा के हो, के भन्नुहुन्छ तपाईँहरू?
यो समय ढिलो भइसकेको छ। सरकारले हिउँदे अधिवेशन बोलाउन ढिलाइ गर्नाले धेरै कानुनहरू पास गर्ने कुराको बाटो अवरुद्ध भएको छ। हिउँदे अधिवेशनमा खास गरी विधेयकहरूमा छलफल गर्ने र नयाँ कानुन बनाउने काम सबभन्दा बढी गरिन्छ। तर सरकार चाहिँ अधिवेशन नबोलाएर सांसदहरूलाई उनको सार्वभौम अधिकारलाई प्रयोग गर्न नदिएर अध्यादेशलाई ऐन बनाएर ऊ शासन चलाउन, सरकार चलाउन खोज्दैछ। यो सरासर गलत छ। हाम्रो पार्टी तत्काल हिउँदे अधिवेशन माग गर्दछ। सरकारलाई हिउँदे अधिवेशन बोलाउनको निम्ति आवश्यक प्रक्रिया पुरा गरी त्यसको घोषणा गर्नको निम्ति हाम्रो पार्टीको जोड छ र अध्यादेशबाट मुलुकलाई चलाउन खोज्ने, संसद अधिवेशन बस्ने समय आइसक्दा पनि नबोलाएर अध्यादेशबाट शासन चलाउन खोज्ने सरकारको प्रवृत्ति सधैँभरि हाम्रो लागि निन्दनीय छ।
जस्तो अहिले सरकार तपाईँले पनि जोडिहाल्नुभयो अध्यादेशको विषय होइन, अहिले यति बेला चाहिँ सत्तारूढ दलहरूले चाहिँ राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गरिरहेका छन् र त्यो विशेष गरी नेकपा एससँग लक्षित छ अथवा सम्बन्धित छ भन्ने अड्कलबाजी पनि भइरहेका छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
यो धेरैसँग लक्षित हुन सक्छ, नेकपा एकीकृत समाजवादीसँग मात्र होइन। हामी हाम्रो पार्टीलाई सम्हालेर ठिक ठाउँमा एकताबद्ध बनाएर राख्न सक्छौँ, हाम्रो त्यो आत्मविश्वास हो। हाम्रा पार्टीका केन्द्रीय सदस्यहरू, सांसदहरू आफ्नो पार्टीलाई तलमाथि पार्ने गरी, घात गर्ने गरी कोही काहीँ हिँड्ने छैन। यो कुरा सबै कुरा हामीले सम्झेका पनि छौँ। यदा कदा व्यक्तिको स्वतन्त्रताको कुरा हो, कोही काहीँ जान सक्छ, छोड्न सक्छ, उसको कुरा हो त्यो। तर पार्टी विभाजनको रूपमा यसले हामीलाई केही असर पार्दैन भन्ने कुरामा हामी ढुक्क छौँ। अर्कोतिर सम्झनु पर्ने कुरा के छ भने यस्ता राजनीतिक दल विभाजन गर्ने मनसायले, कुत्सित मनसायले यदि कसैले विधेयक ल्यायो भने भोलि त्यो एमालेलाई चाहिँ लाग्दैन, कङ्ग्रेसलाई चाहिँ लाग्दैन, त्यो पार्टी चाहिँ फुट्दैन, अजम्बरी छ। फुट्दैन भन्दा भन्दै धेरैचोटि फुटेको छ त नेकपा एमाले।
अथवा तपाईँलाई कतिको विश्वास छ यो अध्यादेश आउँछ कि आउँदैन अथवा ल्याउने तयारी अन्तिम चरणमा पुगिसकेको भन्ने पनि कुरा आइरहेको छ, तपाईँ के भन्नुहुन्छ त?
यो अध्यादेश यदि सरकारले ल्यायो, अब त्यसमा हामी नेपाली कङ्ग्रेस र नेकपा एमाले यो दुइटैको भूमिका कस्तो हुन्छ त्यो हेर्छौँ। यदि सरकारले ल्यायो भनेदेखि आम जनताका अरू सबै राजनीतिक दलहरूले आम जनताको तर्फबाट उनले ठुलो विरोधको सामना गर्नुपर्नेछ र यसले राम्रो संस्कृति निर्माण पनि गर्दैन र यो आपराधिक मनोवृत्तिबाट ग्रसित निर्णयको रूपमा यो अध्यादेश आउनेछ।
अध्यादेश
आउँदैन भन्न सकिँदैन। प्रधानमन्त्रीको अधिकार हो, राजनीतिक दलको बीचमा सहमति कायम गरेर उहाँहरू दुईटा पार्टीको बीचमा सहमति कायम गरेर आउन सक्नुहुन्छ। तर यसले नेकपा एमालेलाई पनि घाटा छ र नेपाली कङ्ग्रेसलाई झन् धेरै घाटा छ।
र अहिले विशेष गरी यसमा घाटा चाहिँ तपाईँहरूलाई नै छ, नेकपा एसलाई पनि छ र साना दलहरूलाई पनि छ।
हामीलाई केही छैन, हामीलाई केही छैन।
अथवा
हामी सबै कुरा सामना गर्न तयार भएरै बसेका छौँ। अलिअलि घाटा भएछ भने घाटा बेहोर छौँ, तर यसको सबभन्दा ठुलो घाटा नेकपा एमाले नै बेहोर छ, किनकि उसको पार्टीभित्र पनि आन्तरिक रूपमा कति जर्जर भइसकेको छ, कति अन्तर्विरोधले ग्रसित छ, कति साना साना स्वार्थ समूहहरू र गुटबन्दीहरू बढिरहेका छन्। यो सबै हामीले नजिकबाट देखिरहेका छौँ। एउटा कुनै एजेन्डा अगाडि आयो भनेदेखि त्यो पार्टीको पनि भविष्य राम्रो त म देख्दिनँ। नेपाली कङ्ग्रेसको
नेकपा एसलाई अध्यादेशले असर गर्दैन।
पनि म धेरै राम्रो देख्दिनँ। नेपाली कङ्ग्रेसमा पनि धेरै गुट छन्, धेरै चिरा छन्, त्यहाँ पनि स्वार्थको भयङ्कर ठुलो बाजाबाज छ। जब सिद्धान्त आदर्शलाई छोडिन्छ अनि त हुने राजनीतिक दलमा स्वार्थकै बाजाबाज हुने हो। त्यो स्वार्थको टकरावमा को कहिले कहाँ जान्छ भन्न सकिँदैन। यसकारण ठुला दललाई सङ्कट नहुने र साना दललाई सङ्कट हुने सोचेको कुरा गलत छ पहिलो।
तर यसै पनि तपाईँहरूको पार्टी सानो छ नि, तपाईँहरूको पार्टीमा फेरि अर्कोतर्फ
दोस्रो कुरो, साना दलहरूलाई समाप्त गर्नको निम्ति जुन कोसिस गरियो भनिन्छ नि, नेपालको संविधानका पनि विरुद्धमा छ, नेपालको समावेशी लोकतन्त्रका विरुद्धमा पनि छ र आम रूपमा नेपालको राजनीतिक प्रणालीको मूल स्पिरिटको विरुद्धमा छ। यो उनीहरूले ल्याउन हुँदैन, मेरो विचारमा ल्याउन सक्दैनन्। ल्यायो भने हामीले त्यसलाई डटेर सामना गर्छौँ।
तपाईँहरूको पार्टीमा पनि दुईटा गुट स्पष्ट रूपमा देखियो र विशेष गरी महाधिवेशन पछाडि तपाईँहरूको पार्टीमा असन्तुष्ट केही पक्षहरू चाहिँ अहिले खुट्टा उचालेर बसेका छन् भन्ने खालका अड्कलबाजी पनि हुन्छन्। कतिपय नेताहरूले खुलमखुल्ला रूपमा सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिएका छन् ती असन्तुष्टिहरूका विषयमा। तपाईँहरूलाई असर गर्छ होला?
असन्तुष्टि राख्नु र खुट्टा उचाल्नु फरक कुरा हो। असन्तुष्टि छ, असन्तुष्टि नभएको पार्टी कुन छ यो देशमा? हाम्रो पार्टीमा पनि त्यस्ता असन्तुष्टिहरू थिए, त्यसलाई हामीले सम्बोधन गरिसकेका छौँ।
तपाईँहरूका नेताहरू चाहिँ यो अध्यादेश ल्याउने हल्ला आएपछि प्रधानमन्त्री केपी शर्मा ओली लगायतका शीर्ष नेताहरूसँग, सत्तारूढ दलका नेताहरूसँग भेटघाट गर्न गएको, अध्यादेश नल्याइदिनुहोस् भनेर फकाउन गएको, तपाईँहरूकै नेताहरू जानुभएको, छलफल गर्नुभएको त आएको छ नि कुरा।
छैन, हामी जाँदैनौँ, छैन, हामी जाँदैनौँ। हाम्रो कोही नेताले त्यसरी कुरा गरेको पनि छैन, हामी गर्न पनि चाहँदैनौँ। हामी परिस्थिति एक, हामी आफ्नो पार्टीलाई ठिक ढङ्गले कमान्ड गर्छौँ। दुई, हाम्रो पार्टीका विरुद्धमा आउने जुनसुकै प्रहार विगतमा पनि सहेर आयौँ। हाम्रो पार्टीको नामो निशानै सिद्धाउनको निम्ति अदालतमा मुद्दा हाल्ने पनि त उहाँहरू केपी ओलीजीहरू नै हो नि। ती सबै सामना गर्दै आएका छौँ। हाम्रा सांसदहरू सबैलाई निष्कासन गर्न संसदमा मुद्दा हाल्ने पनि त केपी ओलीजी र उहाँको पार्टी नै हो नि, त्यो पनि सामना गर्दै आयौँ। यो त सानो कुरा हो, यो अध्यादेश आएर हामीलाई ठुलो फरक केही पर्दैन, तर यसले समग्र देशको लोकतान्त्रिक प्रणालीमा फरक पार्ने भएको हुनाले हामी यसको विपक्षमा उभिन्छौँ।
अब यदि अध्यादेश ल्याइयो भने नि तपाईँहरूको केही नेताहरूले चाहिँ नयाँ पार्टी गठन गर्नुहोला, तपाईँहरूलाई असर त पर्छ नि, आगामी निर्वाचनमा असर गर्ला अथवा
होइन, पार्टी कसैले गठन गर्छ, पार्टी कसैले छोड्छु भन्यो भने त्यो अध्यादेशले रोक्दैन मानिसलाई। अध्यादेश भनेको त एउटा कागजको टुक्रा हो,
होइन? 40%बाट 10% झरेपछि असन्तुष्ट केही पक्षहरूले नयाँ पार्टी गठन गर्न सजिलो हुन्छ।
केही छैन, त्यसले केही फरक पार्दैन। कोही मान्छे गयो भने हामी के गर्छौँ र उसको लागि रोइरहन सक्दैनौँ नि। नयाँ आउँछन्, नयाँ थपिन्छन्, अरू जन्मन्छन्, अर्को पार्टी पनि त्यतिखेर विभाजित होला, फेरि त्यो पार्टीबाट पनि आउन सक्ला, नयाँ फ्रेस मानिसहरू आउलान्, होइन? जो यो पार्टी आफूले जन्माएको पार्टी छोडेर जान्छु भन्छ, त्यो जान्छु भन्नेहरूका लागि त सधैँभरि बिदा गर्न पनि तयार हुनुपर्छ। पहिलो हाम्रो मर्यादित हाम्रो कर्तव्य के हो भने कृपया त्यस्तो केही नगर्नुहोस्। कोही मान्छे गयो भने ठिक छ, यस्ता मानिसहरू बसिरहनुभन्दा गएकै बेस भएर सम्झनु पनि पर्छ।
सो तपाईँले नयाँ मान्छे पनि आउँछन् भन्ने सन्दर्भ जोड्दै गर्दा नि अहिले वामदेव गौतम र नेकपा एमालेबाट निकालिनु भएका नेता भन्न पर्ला उहाँलाई, भीम रावल पनि नेकपा यसमा आउने भन्ने चर्चा पनि बाहिर छ, हल्ला छ, अथवा यो विषयमा तपाईँहरूको पार्टीभित्र केही आन्तरिक रूपमा छलफल चलिरहेको हो अथवा आउने विषय के हो?
कमरेड वामदेव गौतमसँग छलफल संवाद छ उहाँको पार्टीसँग। उहाँले पनि आफ्ना धेरै कुराहरू निर्णयहरू बाहिर ल्याइसक्नु भएको छैन। सौहार्दपूर्ण सम्बन्धका साथ हाम्रो वार्ता अगाडि बढेको छ। अब कहिले टुङ्गो लाग्ला यो अहिले भन्न सकिँदैन, छिटोभन्दा छिटो टुङ्गो लाग्नुपर्ने हो।
उहाँ आउनुभयो भने, वामदेव गौतम आउनुभयो भने तपाईँहरूको पार्टीमा कुन हैसियतमा आउनुहुन्छ, के हुन्छ उहाँको जिम्मेवारी?
होइन, अब के हैसियत हुन्छ, पहिले पार्टी सदस्यको हैसियतमा आउनुहुन्छ, पदको जिम्मेवारी हामी त्यस पछाडि सहमति गरेर दिइहाल्छौँ। उहाँ सिनियर मान्छे हो, सिनियर व्यक्तित्वका लागि सिनियर पदहरू नै जहिले पनि भइरहन्छन्।
सरसल्लाह भइसकेको छैन।
त्यसले गर्दाखेरि उहाँ त्यसमा सहज ढङ्गले आफ्नो व्यवस्थापन देख्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
यदि उहाँ आउनुभयो भने उपाध्यक्ष अथवा सचिव अथवा ठुलै पदमा आउनुहुन्छ।
अब यसै पनि वरिष्ठ नेता त भइहाल्नुहुन्छ, मर्यादाक्रमको हिसाबले वरिष्ठ नेता उच्च मर्यादाक्रमको बन्न सक्नुहुन्छ, यसमा त अरू केही फरक छैन। यो ठुलो विषय हामीले यसलाई बनाएका छैनौँ।
अब यति बेला अहिले चाहिँ संविधान संशोधनका लागि भनेर जसरी दुईटा दलहरूले सहमति गरेर सरकार बनाए नि, अहिले संविधान संशोधनको विषय अलिकति ओझेलमा परेको जस्तो देखिएको छ पछिल्लो समय। र केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले अब 2087मा मात्रै संविधान संशोधन गर्ने भन्ने विषय बाहिर ल्याउनु भएको थियो, बोल्नु भएको थियो, अभिव्यक्ति दिनुभएको थियो। यो विषयमा तपाईँहरूको पार्टीको धारणा के हो?
अहिले संविधान संशोधन गर्न सक्दिनँ, अब म 87 सालमा मात्रै गर्छु भनेर उहाँले स्वीकार गर्नुभयो। एउटा 87को लागि आशा बाँड्नुभयो, अर्को अहिले गर्न सक्दिनँ भनेर उहाँले हर्दा बोल्नुभयो।
उहाँ पराजित मानसिकताले यो कुरा बोलिरहनु भएको छ। अब यो संसदमा म संविधान संशोधन गर्न सक्दिनँ, दुई तिहाई पुर्याउन सक्दिनँ भनेर उहाँले भन्नुभयो। यो बोल्नुपर्ने कारण के होला जस्तो मलाई लाग्छ भने सरकार गठन गर्दा त यसलाई मुख्य एजेन्डा बनाउनु भएको थियो। जब मुख्य एजेन्डा बनाउनु भएको थियो त्यही एजेन्डा नै पुरा हुँदैन भनेपछि उहाँ त असफल हुनुभयो। जुन एजेन्डामा सरकार बनाएको थियो त्यही एजेन्डा पुरा गर्दैन भने त्यो सरकार असफल, त्यो प्रधानमन्त्री असफल हो र असफल प्रधानमन्त्रीले त्यो कुर्सीमा धेर बसिरहने, उसको चाहिँ नैतिक राजनीतिक दुवै ढङ्गले ऊ बसिरहने म सम्भावना देख्दिनँ।
तर संविधान संशोधन आवश्यक छ र अहिलेको समयमा?
त्यस्तो बन्न हुँदैन। होइन, संशोधन केही छ भने संविधान हो, संशोधन केही छ भने संशोधनका बारेमा छलफल गर्न सकिन्छ। तर त्यो छलफल गर्नका लागि उहाँहरूले कुनै कार्यदल पनि बनाउनु भयो, तर त्यो कार्यदल काम गर्ने अवस्थामा पनि छैन। तर त्यो कार्यदल जे बनाउनुहुन्छ उहाँले देखिसक्नुभयो यो संसदमा यो पास हुँदैन, दुई तिहाई जुट्दैन। दुई तिहाई नजुटेपछि उहाँ फेरि जनतालाई भ्रम दिन के भन्न थाल्नुभयो भने म 87 सालमा सबै दुई तिहाई सकेसम्म मेरै पार्छु अनि संविधान संशोधन गर्छु भन्न थाल्नुभयो होला। यसको दुई तिनवटा निष्कर्ष निक्लन सक्छ। एक, नेपाली कङ्ग्रेससँगै उहाँको कुरा मिलेन होला, त्यो देखिन्छ। दुई, अहिले गर्न सकिनँ भन्ने कुरामा उहाँ मनमा नै पराजित भइसक्नुभयो, त्यो पनि देखिन्छ। तीन, अब पुरानो एजेन्डाहरू मैले जे जे उठाएर सरकार बनाएँ ती एजेन्डाहरू अब मेरो सफल हुन गइरहेका छैनन्, त्यसकारण म यो सत्ताबाट चाँडै अवतरण गर्दैछु भन्ने मनभित्रको कुनै डर, त्यो डरका कारणले उहाँ चाहिँ म त अब झर्दैछु, निस्कँदैछु, असफल हुँदैछु भन्नुभन्दा अब म 87मा गर्ने हो भनेर यसो समय बाटो बनाइरहनु भएको छ कि जस्तो लाग्छ।
तर अर्कोतर्फ सोच्दा नि त्यत्रो 601 सदस्यीय संविधान सभाले पारित गरेको यो संविधान चाहिँ होइन, अब अहिले तत्काल संशोधनको आवश्यकता नभएर उहाँले यस्तो भन्नुभएको भनेर हामीले त्यो कोणबाट सोच्न मिल्दैन?
कतिपय कुराहरू संविधानको आधारमा व्याख्या गर्ने कुराहरू छन्। जस्तै अहिले विवाद छ, धेरैवटा विवादहरू सँगै आएका छन्। जस्तै धर्म सम्बन्धी विवाद छ, प्रदेश सम्बन्धी विवाद छ, सङ्घ प्रदेश र केन्द्रका तीन तहका अधिकारहरूको कार्यान्वयनमा भएको विवाद छ, कतिपय कानुनहरू बन्न नसकेका र त्यसका अडचनहरू भएका विवादहरू छन्। यस्ता विविध प्रकारका विवादहरू छन्। निर्वाचन प्रणाली हाम्रो खर्चिलो भयो, यसबारेमा के गर्ने भन्ने विवाद छ, छलफल छ। विवाद भन्नाले राजनीतिक बहस चलिरहेको छ। यो राजनीतिक बहसमा संविधानलाई लामो समय पछाडि पुनर्विचार गर्नु कुनै नराम्रो कुरा होइन। खास गरी निर्वाचन प्रणालीमा त निकै ठुला समस्याहरू देखा परिसकेका छन्। तर यसलाई सुधार गर्नको निम्ति संविधान संशोधन नै गर्नुपर्छ।
तपाईँले भन्नुभएको
पहिले बहस छलफल त सुरु होस्, त्यहाँबाट यी सबै कुरा सुरु हुन्छ। तर आज बहस छलफल गर्नका निम्ति सरकारले के सोचिरहेको छ त? तपाईँहरूले सुनिरहनु भएको छ, दुई दलीय प्रणाली ल्याउनका निम्ति राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने, अरूलाई थ्रेसहोल्ड लगाएर साना पार्टीलाई सुकाउँदै जाने, हामी ठुलो हुन्छौँ भन्ने भ्रम पाल्ने, होइन? तर त्यसरी उहाँहरू कहिले ठुलो हुनुहुन्न। जसले समावेशी लोकतन्त्रको बरखिलाफमा विचारहरूको स्रोत गाउँमा छ र समाजलाई प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू यदि संसदमा आएनन् भने समाजको प्रतिनिधित्व बन्द हुन्छ। तिनी दलले मात्रै यसको प्रतिनिधित्व गर्न सक्दैनन्, किनकि विचार त दुई दलसँग मात्रै छैन, राष्ट्र निर्माणको दृष्टिकोण त दुईटा दलसँग मात्रै छैन। त्यसकारण यो उहाँहरूको असम्भव कुरा हो, गलत कुरा हो र यो गलत कुरामा उहाँहरू लाग्नुहुन्छ जस्तो चाहिँ लाग्दैन।
तपाईँले जस्तो निर्वाचन प्रणालीको कुरा गर्नुभयो, अहिले एकातर्फ चाहिँ जस्तो प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय पद्धतिमा जाने कि संसदबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री अपनाउने भन्ने विषय पनि आएको छ नि। जस्तो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले चाहिँ राष्ट्रपतीय कार्यकारी राष्ट्रपति हुनुपर्ने खालका विषयहरू पनि उठाउनु भएको छ। यस्ता विषयहरूमा तपाईँहरूको धारणा कस्तो के हो?
म चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा छैन, मेरो यो निजी विचार हो। मेरो पार्टीले यसमा निर्णय गरेको छैन। भर्खर कार्यदल बनाएर छलफल गर्ने विषयमा लागिरहेको छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति नेपालको लागि फाप सिद्ध विषय हो भन्ने मलाई लाग्दैन।
तपाईँहरूले कार्यदल पनि गठन गर्नुभएको छ, अब कार्यदललाई जिम्मेवारी के के दिनुभएको छ? तपाईँहरूका जस्तो संविधान संशोधनको विषयमा एजेन्डाहरू के के हुन्छन् भनेर छलफल के भइरहेको छ?
कार्यदलले आफ्नो कार्यसूची आफैले निर्माण गर्छ, एजेन्डाहरू तय गर्छ, हामी सबैसँग राय सल्लाह परामर्श जुन जुन बेलामा लिने हो त्यो लिन्छ। भर्खर यसको प्रारम्भिक काम मात्रै सुरु भएको छ, त्यस कारण यसलाई धेरै अगाडि बढेको छैन।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी संविधान संशोधन चाहिँ 87मा सार्ने विषय गर्दै गर्दा कङ्ग्रेसका नेताहरू अथवा कङ्ग्रेसमा पनि एक किसिमको तरङ्ग सृजना भयो नि, तपाईँले यो विषयमा अथवा यस्तो यही कारणले यो सत्तारूढ दलहरूबीच चाहिँ खटपट भएको हो कि भन्ने अड्कलबाजी पनि सुरु भइसकेको छ। तपाईँलाई के लाग्छ, यही यो समस्याको कारक हुन सक्छ?
खटपट त उहाँहरूको यसै छ, किनकि यो सिद्धान्तको जोडबाट बनेको सरकार नै होइन, स्वार्थको जोडबाट बनेको सरकार। यो सरकार त ढल्नु, बिग्रनु, असफल हुनु त स्वाभाविकै छ। त्यसले गर्दा खटपट त उहाँहरूको व्यवहारमा पनि खटपट छ, सिद्धान्तमा पनि खटपट छ, दृष्टिकोणमा पनि खटपट छ, देशका अर्थतन्त्रका नीतिहरूमा पनि खटपट छ। अब जुन अर्थतन्त्रको जगमा केपी ओली हिँडिरहनु भएको छ त्यो कदापि समाजवादी छैन। केपी ओली समाजवादको कुरा गरिरहनु भएको छ, व्यवहारमा कहिले समाजवादी चरित्र आचरण त देखाउनु भएको छैन। त्यसले गर्दाखेरि यो त खटपट त उहाँहरूको लामो समय छँदैछ। तर यही सत्ता स्वार्थको लागि आउँदो निर्वाचनमा हामी को सबभन्दा बलवान भएर निक्लन्छौँ भन्ने उहाँहरूको जुन खलिफा युद्ध छ नि, त्यसैको बिचमा यो राजनीति अहिले घुमिरहेको छ। नभएदेखि दुईटा ठुला राजनीतिक दलहरू एउटा प्रतिपक्षमा बस्न छोडेर दुईटै दल मिलेर हामी यो सरकार चलाउँछौँ भनेको के हो भने प्रतिपक्षविहीन भएर मुलुकलाई मनपरी ढङ्गले जे मन लाग्छ त्यही गर्छौँ, लुट्न मन आए लुट्न मन लाग्छौँ, उँधो बसाउन मन लाग्यो उँधो बसाउँछौँ भनेर उहाँहरू जसरी लाग्नु भएको छ, यो चाहिँ मुलुकको ठुलो दुर्भाग्य हो।
यति हुँदाहुँदै नि अहिले सरकारमा खटपट हुँदै गर्दा फेरि फाइदा त तपाईँहरूलाई नै पुग्छ होला नि होइन? अहिले त फेरि गाई गोई पनि के सुनिन थालेको छ भने यही पछिल्लो प्रधानमन्त्रीको अभिव्यक्ति सँगसँगै अब सरकार ढल्छ, फेरि नेकपा एस माओवादी र कङ्ग्रेस मिलेर सरकार बनाउँछ भन्ने खालका अड्कलबाजीहरू पनि आउन थालेका छन्। त्यस्तो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? तत्काल तपाईँहरू सरकारमा जाने सम्भावना?
होइन, धेरै धेरै दलहरू मिलेर बहुमत पुगेपछि नै सरकार बन्ने हो, अर्को सरकार बन्दा। अब हाम्रो पार्टी त्यो दौडबाट कहिले पनि पछि हुँदैन, तर हाम्रो पार्टीले त्यसबारेमा केही पनि सोचेको पनि छैन अहिले।
तपाईँ पहलमै हुनुहुन्छ नि, तपाईँका नेताहरूको भेटघाट भित्रभित्र चलिरहेको छ भन्ने।
पहिले त यो सरकार चाँडोभन्दा चाँडो रिसफल होस्, यो सरकारको चाहिँ आयु समाप्त भएपछि नयाँ प्रक्रिया सुरु हुने हुन्। यो सरकार देशमा शासन गर्न लायक छैन भन्ने बारेमा हाम्रो पार्टी प्रष्ट छ। दोस्रो कुरा, त्यस पछाडि हुने राजनीतिक संवादमा हामी आफ्नो दाबीहरू प्रस्तुत गर्न सक्छौँ। अहिले त्यो बेला आइसकेको छैन।
अहिले तत्काल नेकपा एस सरकारमा जान सक्ने सम्भावना छैन होइन?
होइन, यो त्यसरी छलफल गर्ने कुरा हाइपोथेटिकल परिकल्पना गरेर पनि भएन। सबभन्दा पहिले त नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा उहाँहरूको दरार सरकार छोड्नेसम्मको हुनु पर्यो। सरकार एउटाले छोड्ने भइसकेपछि अनि मात्रै अर्को सरकार गठनको प्रक्रिया सुरु हुने हो। त्यसकारण यो त समय लाग्छ। त्यसकारण समयभन्दा अगाडि कुनै कुराको छलफल गरेर पनि फाइदा छैन।
जसरी नै अहिले संविधान संशोधन गर्ने विषय दुईटा दलहरूले प्रमुख एजेन्डा बनाएर सरकारमा गए र त्यो विषयमा संशोधन कसरी गर्छन् हामी पनि हेर्छौँ भन्ने खालका अभिव्यक्तिहरू पनि दिनुभयो, नेकपा एसकै केही नेताहरूले पनि दिनुभयो, अथवा संविधान संशोधन आवश्यक छैन भनेर त्यति बेला भन्नुभयो। अहिले फेरि कार्यदल गठन गरिएको छ नि, खासमा संविधान संशोधन आवश्यक हो कि होइन भन्ने विषयमा तपाईँहरू स्पष्ट हुनुहुन्छ?
मुलुकमा यस्ता कुरा पटक पटक भइरहन्छन्, हुनुपर्छ। राजनीति हो, कुनै न कुनै सुधारको प्रगतिको लागि सबै तयार भइ नै रहनुपर्छ। दोस्रो कुरा के हो भने अरू सबै राजनीतिक दलहरू संविधान संशोधनको बारेमा छलफल गर्ने, हामी मात्रै बहस नगर्ने, छलफल नगर्ने त हुन सक्दैन। त्यस कारण यो हाम्रो पूर्व तयारी मात्रै हो। आज होइन भोलि कुनै समयमा संविधानमा संशोधन गर्नुपर्ने बहस देशमा आउँछ। पार्टीले पूर्व तयारी गर्नुपर्छ, पूर्वधारणा बनाउनुपर्छ। एउटा धारणा बनाएका आधारमा आम जनतासँग जनमत पनि माग्दै गर्नुपर्छ, कार्यकर्ताको राय पनि बुझ्नुपर्छ, अन्य दलसँग संवाद गर्नुपर्छ। यसका लागि हामीले एउटा प्लेटफर्म क्रिएट गरेका हौँ। यसको सबै कुरा अन्तिम तयारी गरेर निर्णय निकाल्नुपर्ने बेला पनि भएको छैन। तर संविधानमा कतिपय त्यस्ता व्यवस्थाहरू छन् जुन व्यवस्थालाई या त पुनर्व्याख्या गर्नुपर्ने जरुरी छ, या त संशोधन गर्नुपर्ने जरुरी छ, या त कतिपय ऐनहरूले नै त्यसलाई टिप्न सक्छ भने ऐनहरूमै व्यवस्था गर्न जरुरी छ। त्यसकारण यो विषयमा हामीले जस्तै मानौँ समानुपातिक प्रतिनिधित्व प्रणाली र प्रत्यक्ष निर्वाचित प्रणाली दुईटै प्रणालीका विषयमा व्यापक छलफल नगरिकन कस्तो निकाल्ने, कस्तो निर्वाचन गर्ने भन्ने त थाहा हुँदैन। संविधानमा लेखेको कुरा कानुनले अभिव्यक्त गर्नुपर्छ। त्यसकारण यसको ग्यापहरूलाई मेट्न पनि त संविधान संशोधनको बहस छलफल हुनु त मुलुकको प्रगतिकै लागि हुन्छ नि।
तर अर्कोतर्फ नि जसरी अब 9 वर्ष मात्रै पुरा भयो संविधान निर्माण भएको नि होइन, यदि संविधान कार्यान्वयनमा हाम्रा दलहरू अथवा नेताहरू इमान्दार हुने भयो भने, हुने हो भने नि अहिले तत्कालै संशोधन गर्नुपर्ने आवश्यकता नहुन पनि सक्थ्यो होइन?
हैन, संविधान संशोधन भनेको तलदेखि माथि सबै हुने होइन नि त। संविधान संशोधन भनेको त कुनै एउटा दुईटा धारा उपधारा त्यहाँ लेखिएको व्यवस्थासँग जोडेर हुने हो।
त्यसकारण सबै कुरा एकैचोटि सुधार हुने र नयाँ संविधान आउने त होइन। जे हुन्छ यही संविधानभित्र हुन्छ, जे हुन्छ यही संविधानले दिएको अधिकार प्रयोग गरेर संसदले संविधान संशोधन गर्छ। संविधानमा अनुल्लङ्घनीय अथवा कुनै पनि हालतलाई त्यसलाई छोड्न नसकिने आधारभूत सिद्धान्त बनाएका विषयहरूमा छलफल हुँदैन। त्यो आधारभूत सिद्धान्त बनाएका बाहेक अरू विषयहरूमा छलफल भएर टुङ्ग्याउने कुरा हो। यसकारण यो संविधान ओभरअल सबै परिवर्तन गरेर नयाँ लेख्ने कुरा होइन, संविधानका कतिपय धारा उपधारामा छलफल गर्ने कुरा भएको हुनाले त्यो स्वाभाविक हो। सधैँ हामीले पहिले पनि संविधान संशोधन, पहिले पनि त संविधान संशोधन गरेका छौँ नि।
परिवर्तन आवश्यक छ भन्न खोज्नु भएको तपाईँले,
नेपालको चुच्चे नक्साको बारेमा पनि संविधान संशोधन गरेकै हौँ, यस्ता संशोधन त भइरहेकै छन्। त्यस कारण संविधान संशोधन ठुलो कुरा होइन, केमा संशोधन गर्ने अनि त्यसमा सहमति कतिको जुट्छ।
अथवा कुन विषयमा गर्ने भन्ने?
आजको अवस्थामा जुन ढङ्गले सरकारले संविधान संशोधनको कुरा गर्दैछ, उसले ल्याउन खोजेको संशोधन भनेको चाहिँ निकै गम्भीर प्रकारको प्रकृतिको हुन सक्छ, किनकि यसले धेरै बहसहरू धर्मको बारेमा, सङ्घको बारेमा, के को बारेमा विभिन्न विषयहरू यसले उठाइदिन सक्छ र यो धेरै डरलाग्दो पनि हुन सक्छ।
अथवा सुन्नुहोस् न, तर फेरि अब प्रतिपक्षमा रहेको दल माओवादीको सहमति बिना त फेरि संविधान संशोधन असम्भव जस्तै छ नि होइन? यो तपाईँहरूले माओवादीहरूसँग छलफल गरेर अथवा छलफल नगरिकन संविधान संशोधन हुन सक्ने सम्भावना पनि छैन नि।
पहिले उसले आफ्नो प्रस्ताव ल्याउनु पर्यो। आफ्नो प्रस्ताव ल्याएपछि हामीलाई प्रतिक्रिया दिन सजिलो हुन्छ, हामी आफ्नो धारणा बनाएर बस्छौँ, कुरा त त्यहाँबाट सुरु हुन्छ। माओवादीको पनि आफ्नो पार्टीको आफ्नो धारणा होला, त्यो धारणा
जसरी केही मुद्दाहरू त सार्वजनिक गरेको थियो सुरुमै, जस्तो थ्रेसहोल्डको विषयमा परिवर्तन जरुरी छ भन्ने यस्ता यस्ता विषयहरू,
त्यो त ऐनको कुरा हो, संविधानमै त्यसलाई केही गर्नु पर्दैन, ऐनमा पनि ल्याउन सकिन्छ, यही मात्रै सुधार गर्छु भन्न पनि सकिन्छ। के ल्याउने, ल्याएपछि एउटा विषय मात्रै उठ्दैन। संविधान संशोधनको प्रस्ताव सार्वजनिक रूपमा गरेपछि यी सबै विषयहरू उठ्छन्। हिजो नभएका विषयहरू, हिजो संविधान निर्माणका बखतमा संविधान सभामा भएका अन्य विषयहरू पनि सँगसँगै जागृत हुन्छन्। त्यसकारण कसैले आत्मनिर्णयको अधिकार सहितको प्रदेश माग गर्ला, कसैले धर्म निरपेक्ष अन्त गरौँ र धर्म सापेक्ष राज्य बनाउँ भनेर माग गर्ला, कसैले प्रदेश खारेज गरौँ भन्ला। यी अनेकौँ विषयहरू एकैसाथ उठ्न सक्छन् र यो अहिले समय उपयुक्त होइन। तर अनुपयुक्त समय हुँदाहुँदै पनि उहाँले जुन डम्फु बजाइरहनु भएको छ त्यो पनि धेरै बज्नेवाला पनि देख्दिनँ, बजिहाल्यो भने पनि जटिलता निम्ति नै देख्छु।
जस्तो उहाँहरूले चाहिँ सत्तारूढ दलहरूले अथवा शीर्ष नेताहरूले, सत्तारूढ दलका नेताहरूले चाहिँ सबै दलहरूसँग छलफल गरेर मात्रै संविधान संशोधन हुन्छ भनेर भन्ने गरेका छन्। तपाईँहरूको पार्टीसँग यो विषयमा हामी गर्छौँ भनेर आन्तरिक रूपमा कुनै छलफल अहिलेसम्म भएका छैनन्?
राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउँदा हिजो अस्ति दुई तीनवटा अध्यादेश उहाँले जारी गर्ने निर्णय गर्नुभयो, त्यो ल्याउँदा छलफल नगर्ने सरकारले जबरजस्ती दुईदलीय प्रणाली यो देशमा स्थापित गर्छु भनेर कोसिस गरेको सरकारले फेरि अरूसँग छलफल गर्ला, नाटक गर्ला, तर उसले सारभूत रूपमा छलफल गर्दैन।
अब तपाईँलाई म अन्त्यमा के सोध्छु भने, जस्तो नेकपा एकीकृत समाजवादीले अहिले संविधान संशोधन गर्नु पर्यो भने तपाईँहरूले कुन कुन मुद्दामा गरौँ अथवा कुन कुन विषयमा गरौँ भनेर सुझाव दिनुहुन्छ त,
आज त्यो समय आइपुगेको छैन। हामीले पनि देशैभरिका बीसौँ हजार कार्यकर्ताहरूसँगको कन्सल्टेसन पछाडि, उहाँहरूको अन्तर्क्रिया, उहाँहरूले दिएको विचार पछाडि आफ्नो धारणा बनाउनुपर्छ। त्यसले गर्दा आज ठ्याक्कै त्यो विषयमा भनेर भन्न जान सक्ने स्थिति छैन। तर पनि आधारभूत रूपमा भन्दा निर्वाचन प्रणालीमा छलफल गर्न हामी तयार छौँ। यो प्रदेशको कामको प्रभावकारितालाई बढाउने काममा हामी छलफल गर्न तयार छौँ।
अथवा जिम्मेवारीको विषयमा?
जिम्मेवारी पनि हुन सक्छ त्यहीभित्र, तर प्रदेशको मामिलासँग सङ्घ र प्रदेशका सम्बन्ध र त्यसलाई पुनर्परिभाषित गर्ने कुरामा, खास गरी यो वित्तीय संहितालाई स्थापित गर्ने कुरामा विकास नभएको त केही पनि हुँदैन। त्यसकारण त्यो वित्तीय अधिकारहरू सहितको संहिताको कुरामा हामी धेरै छलफल गर्न सक्छौँ, तर अहिले कुनै धारणा प्रष्ट पारेर भन्नुपर्ने बेला भइसकेको छैन।
हुन्छ, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष जगन्नाथ खतिवडा। आजलाई एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।